कोही पनि बच्दैन, जुनसुकै शक्ति केन्द्रसँग जोडिएको होस् के होस्, यो छैन। यत्रो मान्छे सडकमा पनि आइसके, एउटा चाहिँ 16 वर्षको चाहिँ बालिकाको चाहिँ बलात्कारपछि हत्या भएको छ, कोही पनि बच्नु हुँदैन। बचाउने त्यो हत्या गरेर बलात्कार गर्नेहरूलाई त भित्र हुल्नुपर्छ। कोही पनि मान्छे त्यहाँ फेरि चाहिँ त्यसको संरक्षणमा लाग्यो भने उनीहरूलाई पनि कस्टडीमा लिएर राख्नुपर्छ।
अहिलेको जुन यो सरकार बनिरहेको छ, सरकारले चाहिँ यस विषयमा अलिकति अझ अब्बल हिसाबबाट बोलिदिनुपर्छ। त्यसको लागि उहाँहरूको निमित्त न्याय चाहिँ राम्रो हिसाबबाट पहल गरिदिनुपर्छ, न्याय स्थापना गर्नको निमित्त।
कसरी म एउटा व्यक्तिको अस्मितामाथि, उसको बडीली इन्टिग्रिटीमाथि मैले धावा बोल्न मिल्छ? मैले अरूको शरीरलाई, अरूको सोचलाई, अरूको आफू हुने अधिकारमाथि चाहिँ धावा बोल्न मिल्छ भनेर जुन खालको मानसिकता छ।
न्यायालय, यो देशको प्रहरी प्रशासन, यो राज्य छ कि छैन भन्ने कुरा चाहिँ प्रश्न उठेको छ यो घटना।
होइन, दुई तिहाईको सरकारले चाहे पनि गर्न सक्छ क्या, अपेक्षा नगर्ने।
दुई तिहाईको सरकारले होइन कि जस्तोसुकै सरकार भए पनि जनताको पक्षमा उभिनुपर्छ। यो कुनै चाहिँ अङ्कगणितको कुरा मात्र होइन। नेपाली जनताले न्याय पाउने कुरा, नेपाली जनता सुरक्षित हुने कुरा, यो कुरा भनेको मिनिमम नेपालको मेयर एउटा नागरिकको राइट्स हो। यो कुरा चाहिँ सरकार दुई तिहाईको भए पनि, बहुमतको भए पनि, गठबन्धनको सरकार भए पनि यो कुराको सुनिश्चितता देशमा हुनुपर्छ।
अनि कानुन फितलो भएको कारणले यो घटनाहरू बढी घटेको छ।
कानुन फितलो भएको कारणले होइन, हामीले हाम्रा स्टेटको मेकानिजम जस्तो सुरक्षा अङ्ग, नेपालको चाहिँ जुडिसियरी, यो कुरामा रिफर्म रिस्ट्रक्चर नगरेसम्म, एकदम क्विकली पिपुललाई चाहिँ सर्भिस डेलिभर गर्ने खालले यसको एक्सन ओरिएन्टेड नभएसम्म यो कुरा झेल्नुपर्छ। अब चाहिँ यो कुरा हामीले रिथिङ्क गर्नुपर्ने बेला भयो। एकदमै क्रूर यो जघन्य अपराध हो। यत्रो दिन पुगिसक्दा पनि न्यायको लागि सडकमा आउनुपर्ने अवस्था, यो देशमा चाहिँ न्यायालय, यो देशको प्रहरी प्रशासन, यो राज्य छ कि छैन भन्ने कुरा चाहिँ प्रश्न उठेको छ यो घटना। कोही पनि बच्दैन, जुनसुकै शक्ति केन्द्रसँग जोडिएको होस् के होस्, यो छैन। यत्रो मान्छे सडकमा पनि आइसके, एउटा चाहिँ 16 वर्षको चाहिँ बालिकाको चाहिँ बलात्कारपछि हत्या भएको छ, कोही पनि बच्नु हुँदैन। बचाउने त्यो हत्या गरेर बलात्कार गर्नेहरूलाई त भित्र हुल्नुपर्छ। कोही पनि मान्छे त्यहाँ फेरि चाहिँ त्यसको संरक्षणमा लाग्यो भने उनीहरूलाई पनि कस्टडीमा लिएर राख्नुपर्छ। त्यहाँको मुख्यमन्त्रीले दबाब दिएको कुरा होस्, अरू जुनसुकै राज्यका निकायका मान्छेले यो घटनालाई ढाकछेप गर्ने प्रयत्न गर्नुभयो, त्यो अपराधलाई चाहिँ अझ ढाकछेप गर्न लाग्नु भने उहाँहरू समेत कस्टडीमा लिएर कारवाही गर्नुपर्छ। यसको पक्षमा हामी सबै त्यो आवाज बुलन्द गरिसक्यौँ, यो हुनैपर्छ।
कानुनमा छ तर कानुनको चाहिँ राम्रोसँग त्यसको कार्यान्वयन हुन सकेको छैन भने ईनिशा बिक लगायतका ती एउटा उदाहरणहरू, यस्तो उदाहरणको थुप्रै हुने खालको देखिन्छ भने एउटा न्यायको लागि चाहिँ अहिलेको जुन यो नयाँ गभर्मेन्ट बन्न थालेको छ, त्यसमा पनि जुन हिजोको दिनमा जुन खालको वितृष्णाहरू थियो, जुडिसियल सिस्टममै आएको शङ्काको कारणले गर्दाखेरि चाहिँ यो न्याय मरेको देश हो भनेर जुन एउटा भाष्य प्रयोग गर्ने अवस्थाहरू आइसकेको थियो भने अहिलेको सिनारियोमा भनेदेखि किन चाहिँ यो नयाँ पार्टीहरूलाई भोट दिन थाल्यो भन्दाखेरि चाहिँ उहाँहरूमाथिको एउटा आशा जगाएर पनि होला जस्तो लाग्छ भने यो अहिलेको जुन यो सरकार बनिरहेको छ, सरकारले चाहिँ यस विषयमा अलिकति अझ अब्बल हिसाबबाट बोलिदिनुपर्छ। त्यसको लागि उहाँहरूको निमित्त न्याय चाहिँ राम्रो हिसाबबाट पहल गरिदिनुपर्छ, न्याय स्थापना गर्नको निमित्त। एउटा ल्याकिङ चाहिँ के हुन्छ भने हाम्रो यो जुन इन्भेस्टिगेसन सिस्टम हुन्छ, इन्भेस्टिगेसन सिस्टममा नै ल्याकिङ भइरहेको हुन्छ नेपालको सन्दर्भमा भने एउटा उचित र यथेष्ट प्रमाण हाम्रो प्राप्त नभएकै कारणले गर्दाखेरि कैयौँ पीडितहरूले न्याय प्राप्त गरिरहेको छैन भने इन्भेस्टिगेसन सिस्टममा भएको एउटा लुप होलले गर्दाखेरि प्राप्त गरेको हुँदैन भने अहिलेको गभर्मेन्टले चाहिँ जुन एउटा नयाँ सरकार बन्न लागेको छ अथवा अहिले भएको गभर्मेन्टले हाम्रो यो इन्भेस्टिगेसन सिस्टमलाई अझ बढी स्ट्रङ बनाएर होइन एकदम धेरै निष्पक्ष ढङ्गबाट अनुसन्धान गरेर यो पीडितलाई चाहिँ न्याय दिन आवश्यक छ भन्न चाहन्छु। त्यति नै भन्न चाहेँ।
अब जस्तो यस्तो खालको घटना दिनदाडै बढ्नुको कारण चाहिँ के जस्तो लाग्छ?
एकदमै एउटा भनेको त जतिसुकै चेतना, मान्छेको एउटा चेतनामा पनि भर पर्छ होइन। त्यसपछि अर्को कुरा भनेको चाहिँ गभर्मेन्टले पनि सेक्युरिटीको कुराहरू, सेफ्टीको कुराहरू चाहिँ अझ पनि प्रपर वेमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र जुन यो विभिन्न दृष्टान्तहरू हाम्रो भिक्टिमाइजहरू भइरहेको अवस्था छ भने भिक्टिमलाई न्याय दिने र कसुरदारहरूलाई चाहिँ यदि कानुनको हदैसम्मको पनिसमेन्ट दिने हो भने एउटा डेटरेन्ट हुन्छ अवस्थाहरू हुन सक्छन्। गभर्मेन्टको थ्रु एउटा सेक्युरिटी फोर्सेसको थ्रुबाट पनि सेक्युरिटी दिनु पऱ्यो एउटा कुरा, पीडितलाई न्याय दिनु पऱ्यो। र त्यसपछि अर्को कुरा भनेको चाहिँ एकदमै धेरै यो चेतनाको वृद्धि चाहिँ अभिवृद्धि गराउनुपर्छ जस्तो मलाई लाग्छ।
अब नयाँ सरकार बन्दैछ, बालेन सरकार बन्दैछ होइन, उहाँहरूबाट चाहिँ के कस्तो अपेक्षा राख्नु भएको छ यहाँहरूले?
धेरै अपेक्षा जस्तो छ मलाई लाग्छ, जुन एउटा जनताले ठुलो मत दिएर उहाँहरू आउन लाग्दै हुनुहुन्छ भने जनतामाथिको जुन एउटा विश्वास भएकै कारणले तपाईँहरूको माथि यति धेरै मतहरू प्राप्त गरेको छ भने उहाँहरूबाट चाहिँ एउटा प्रपर इन्टेन्सन, एउटा सही इन्टेन्सन लिएर जुन एउटा पीडितहरूलाई न्याय दिलाउनको लागि भनेर हाम्रो जुडिसियल सिस्टमलाई पनि एकदम धेरै स्ट्रङ बनाउन आवश्यक छ। कानुनमै पनि कति धेरै हाम्रो संशोधन हुनुपर्ने आवश्यक छ भने त्यो कानुनलाई पनि अझ बढी अब्बल ढङ्गबाट संशोधन गरेर कतिपय हाम्रो कानुनहरूमा भने एउटा कुरा भनेको त कम्पेन्सेसनको जुन क्षतिपूर्तिहरू प्रदान गर्छ, क्षतिपूर्तिमै पनि कतिपय कानुनहरू हाम्रो संशोधन हुन आवश्यक छ। त्यसपछि जुन एउटा दण्ड सजायहरू दिन्छ भने दण्ड सजायमै पनि कतिपय छ भने यो आउँदो सरकारबाट कानुनमा भएका जुन कमी कमजोरीहरू छन् त्यसको राम्रोसँग संशोधन।
माथि जुन घटना घट्यो यसलाई कसरी हेर्नु भएको छ?
I think यो चाहिँ अहिले हामी एक दुईवटा इन्सिडेन्टको वरपर अलि धेरै कुरा गरिरहेछौँ, तर प्राइमेरी हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो चाहिँ सिस्टमेटिक चिज हो कि कसरी मान्छेको आइडियोलोजिकली मान्छेलाई लाग्छ, अनि त्यहाँनिरदेखि हामीले कुरा गर्नुपर्ने हो कि कसरी म एउटा व्यक्तिको अस्मितामाथि, उसको बडीली इन्टिग्रिटीमाथि मैले धावा बोल्न मिल्छ, मैले अरूको शरीरलाई, अरूको सोचलाई, अरूको आफू हुने अधिकारमाथि चाहिँ धावा बोल्न मिल्छ भनेर जुन खालको मानसिकता छ, त्यसको उपज चाहिँ हामीले विभिन्न कालखण्डमा विभिन्न सीमान्तकृत समुदायलाई हेरेर विभिन्न समुदायहरू टार्गेटेड भएर आइरहेको छ होइन। अनि I don't think यो चाहिँ यत्तिकै आउट अफ सडन भएको चिज हो। यो एकदम हाम्रो दिमाग कति विकृत छ, हामी पावर कसरी एक्सर्साइज गर्छौँ, हाम्रो मानसिकता, हाम्रो सोचाइ हामी कसरी बढिराखेको छौँ, हाम्रो नैतिक शिक्षा के हो त भन्ने कुराको एकदम मजाको उदाहरण छ। दुःख लाग्दो कुरा के हो भनेदेखि जतिसुकै सिस्टममा जतिसुकै रिभोल्युसन्सहरू भइरहेछ, जतिसुकै रेजिस्टेन्स भएर पनि त्यो एउटा यस्तरी बनेको स्ट्रक्चर छ जसले सर्टेन मान्छेहरूलाई सधैँ मैले अब्युज गर्न मिल्छ, मैले पावरलाई जे पनि गर्न मिल्छ भन्ने खालको जुन त्यो ओरिएन्टेसनबाट आइरहेछ, त्यसले हाम्रो समाज चाहिँ एकदम ग्रस्त छ। र यसको एक दुईवटा इन्सिडेन्टमा मात्र नभएर यसको संरचनामै हामीले कुरा गर्न सकेनौँ, त्यो मानसिकतालाई नै तोड्न सकेनौँ भने यस्ता घटनाहरू धेरै हुन्छ। अहिले हामी यहाँ न्याय माग्न आइरहँदाखेरि सुनिरहनु भयो होला, कतिजनाले न्युजमा अपडेट हुनुहुन्छ होला, भर्खरै अर्को एकजना बालिकाको पनि बलात्कार भयो भनेर रिपोर्ट आइरहेको छ होइन। खुलेआम हिँडिराखेको छन् अपराधीहरू, कसैलाई चासो छैन, चासो छ जस्तो देखेर चासो छैन होइन। न्याय त सबैजनाको होला नि त होइन, त्यो कुनै माग्ने चिज पनि होइन, तर अब न्याय चाहिँ सबैभन्दा महँगो। न्यायको जात छ, न्यायको धर्म छ, न्यायको अब अहिले आएर उमेर छ, न्यायको चाहिँ एउटा क्लास छ। सो यो सिस्टमलाई चाहिँ हामीले तोड्न नसकेसम्म यो इन्सिडेन्टहरू, यस्तो खालको चिजहरू चाहिँ दुःखका साथ भन्नुपर्छ, रिपिट भइरहन्छ।
बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ यो संविधानमा संशोधन हुनुपर्छ, हुनुपर्छ। योभन्दा पछाडि चाहिँ फेरि बलात्कारको घटना हुनु हुँदैन। हाम्रो माग त्यही, जस्टिस फर ईनिशा बिक। मेरो घर पनि सुर्खेत भएका कारण चाहिँ हामी यहाँ माइतीघरमा आएको। हस्, धन्यवाद।